फागुन 20 गते कार्यकाल सकिँदै गरेका राष्ट्रिय सभा सदस्यहरूको रिक्त स्थान पूर्तिका लागि आगामी माघ 11 गते निर्वाचन हुँदैछ। यसपटक कुल 19 सदस्य पदमुक्त हुँदैछन्। तीमध्ये 18 पदका लागि प्रत्यक्ष निर्वाचन हुनेछ भने मनोनित सदस्य वामदेव गौतमको स्थानमा सरकारबाट नयाँ सिफारिस हुनेछ। कार्यकाल सकिन लागेका सदस्यहरूमा एमालेका 8, माओवादी केन्द्रका साथ एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी र जनता समाजवादी पार्टीका एक एक जना छन्। संविधान अनुसार राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुख मतदाता हुन्छन्। जनगणना 2078 को आधारमा निर्वाचन आयोगले प्रदेशसभा सदस्यको मतभार 53 र स्थानीय तहका प्रमुख उपप्रमुखको मतभार 19 तोकेको छ। यही आधारमा प्रदेशगत दलको शक्ति स्पष्ट देखिन थालेको छ। हेरौं प्रदेशगत मतभारको अवस्था। 1. कोशी प्रदेश। कोशीमा एमाले सबैभन्दा बलियो देखिन्छ। एमालेको मतभार 4210 छ भने कंग्रेस 3703 मा सीमित छ। माओवादीको 1297 मतभार छ। राप्रपा र एकीकृत समाजवादीको मतभार 300 देखि 400 को हाराहारीमा रहेकाले निर्णायक भूमिकामा देखिन्छन्। माओवादी र समाजवादी बीच एकता भएपछि मतभार लगभग 1500 को हाराहारीमा हुनेछ। कुल मतभार 10,135। 2. मधेस प्रदेश। मधेसमा कंग्रेस अग्रस्थानमा छ। कंग्रेसको मतभार 3104 छ। जनता समाजवादी पार्टी 1817 सहित दोस्रो र एमाले 2302 सहित तेस्रो स्थानमा छ। लोसपा, जनमत र माओवादीको हाल नेकपाको मतभार सन्तुलित भएकाले यहाँ गठबन्धन निर्णायक हुनेछ। कुल मतभार 10,839। 3. बागमती प्रदेश। बागमतीमा कंग्रेस पुनः अगाडि छ। कंग्रेसको मतभार 4013 छ। एमालेको 2590 र माओवादी हाल नेकपाको 2196 छ। त्रिकोणीय प्रतिस्पर्धा देखिएको यो प्रदेशमा एकीकृत समाजवादी र राप्रपाको भूमिका पनि महत्त्वपूर्ण रहनेछ। कुल मतभार 10,352। 4. गण्डकी प्रदेश। गण्डकीमा कंग्रेस 2704 र एमाले 2458 बीच कडा प्रतिस्पर्धा छ। माओवादी हाल नेकपा 941 मतभार सहित तेस्रो स्थानमा छ। साना दल र स्वतन्त्र मत निर्णायक बन्न सक्छन्। कुल मतभार 6410। 5. लुम्बिनी प्रदेश। लुम्बिनीमा कंग्रेस 3179 मतभार सहित अगाडि छ। एमाले 2810 मा नजिक देखिन्छ। माओवादी हाल नेकपा 1256 मा तेस्रो स्थानमा छ। जसपा, लोसपा र राप्रपाको मतभार सन्तुलित भएकाले यहाँ पनि गठबन्धनको भूमिका महत्त्वपूर्ण हुनेछ। कुल मतभार 8753। 6. कर्णाली प्रदेश। कर्णालीमा कंग्रेस 1825 र माओवादी हाल नेकपा 1673 लगभग बराबरी अवस्थामा छन्। एमालेको 1161 मतभारले यहाँ सत्ता समीकरण निर्णायक हुने संकेत गर्छ। कुल मतभार 5122। 7. सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिममा कंग्रेस 2622 मतभारसहित स्पष्ट रूपमा अगाडि छ। एमाले 1499 र माओवादी हाल नेकपा 1058 मतमा सीमित छन्। कुल मतभार 6153। मुख्य प्रतिस्पर्धा कसबीच? प्रदेशसभा र स्थानीय तह दुवैमा मतदाता संख्या धेरै भएका कारण नेपाली कंग्रेस र एमाले बीच नै मुख्य प्रतिस्पर्धा रहने देखिन्छ। माओवादी केन्द्र हाल नेकपा तेस्रो शक्तिका रूपमा देखिए पनि अधिकांश प्रदेशमा सत्ता समीकरण बिना निर्णायक बन्न कठिन छ। भदौ 23 को आन्दोलनबाट उदाएका जेनजी समूहका अगुवाहरू यस निर्वाचन मार्फत राष्ट्रिय सभामा प्रवेश गर्ने सम्भावना भने न्यून देखिन्छ। यसको मुख्य कारण संविधानको धारा 87(1) ख हो, जसअनुसार राष्ट्रिय सभा सदस्यका लागि 35 वर्ष उमेर पूरा भएको हुनुपर्छ। संविधान संशोधन गरेर जेनजी पुस्तालाई राष्ट्रिय सभामा प्रवेश गराउने सम्भावना सैद्धान्तिक रूपमा असम्भव होइन, तर हाल प्रतिनिधि सभा विघटित अवस्थामा रहेकाले यस्तो संशोधन तत्काल अघि बढ्ने सम्भावना न्यून देखिन्छ।